नमस्कार। चेतनाको प्रकाश अल्बर्ट आइन्स्टाइनको बारेमा सानो कविता सुन्नुहोला। सुरुमा मन्दबुद्धिको दर्जा पाएका ती बालक पछि बने ब्राह्मणकै नियम बदल्ने चालक। साधारण पेटेन्ट अफिसको एउटा सानो कोठाबाट खोलिदिए सत्यको ढोका नयाँ विचारको बाटोबाट। साधारण पेटेन्ट अफिसको एउटा सानो कोठाबाट खोलिदिए सत्यको ढोका नयाँ विचारको बाटोबाट। कपाल अस्तव्यस्त तर सोच थियो निकै कडा, कल्पनाको पखेटा पिचाई बने उनी सबैभन्दा ठुला। समय र गतिको रहस्यलाई एउटै सूत्रमा बाँधिदिए। E equal MC square भन्दै पदार्थ र ऊर्जाको सम्बन्ध देखाइदिए। ज्ञानभन्दा ठुलो त केवल कल्पना हो, ज्ञानभन्दा ठुलो त केवल कल्पना हो। दृश्यभन्दा टाढा हेर्ने उनीभित्र एउटा न्यानो चाह थियो। प्रश्न सोध्न कहिल्यै नथाक्नु जीवनको यही नै राह थियो। विज्ञानको शिखरमा पुगेर पनि मनमा थियो शान्तिको चाह। युद्ध र विनाशको क्रूरतामा दुखेको थियो उनको चाह। विज्ञानको शिखरमा पुगेर पनि मनमा थियो शान्तिको चाह। युद्ध र विनाशको क्रूरतामा देखेको थियो उनको आहा। सरलता नै उनको गहना थियो, मानवता नै ठुलो धर्म। आज पनि हरेक मनलाई जगाउँछ उनको त्यो महान कर्म। नथाक्नु है असफलतामा, नथाक्नु है असफलतामा, लुकिएको हुन्छ जहाँ नयाँ बाटो। नथाक्नु है असफलतामा, लुकिएको हुन्छ त्यहाँ नयाँ बाटो। आइन्स्टाइनको जीवनीले सिकाउँछ, सोच्नुपर्छ अलि टाढो। जिज्ञासाको दियो बलिरहनु, जिज्ञासाको दियो बालिरहनु, कहिल्यै ननिभोस् त्यो प्रकाश। हरेक साधारण मानिसभित्र लुकेको हुन्छ एउटा नयाँ आकाश। हरेक साधारण मानिसभित्र लुकेको हुन्छ एउटा नयाँ आकाश। धन्यवाद।